हेलो एन्ड नमस्ते, मेरो नाम म्याक्स। आज तपाईँहरू जति आउनु भएको छ यो प्रिमियर सोको लागि तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो लाइफस्टाइल यहाँहरूको जस्तै छ, त्यति सजिलो कहाँ छ र? सुपर मार्केट चलाउनु पर्यो, फ्यामिली रन गर्नु पर्यो, लगायत म्युजिकल यात्रा, सोसियल यात्रा अरू लगायत अरू विभिन्न यात्रामा आफूसँगै धेरै साथीभाइसँग हातेमालो गरेर हिँडिराखेको छु, यहाँहरूलाई थाहा छ। तपाईँहरू जति आउनु भएको छ तपाईँहरू सबैजनालाई म मनबाटै नमन गर्न चाहन्छु। करिब 20-22 वर्षदेखि म म्युजिकल जर्नीमा छु, तर मेरो आफ्नो भनेर चाहिँ म्युजिक थिएन आजसम्म। आज यो मेरो स्पेसल डेमा तपाईँहरू जति आउनु भएको छ तपाईँहरूलाई देखेर म जति एक्साइटेड भइराखेको छु, म आफ्नो एक्साइटमेन्ट यहाँ व्यक्त गर्न सक्दिनँ। तपाईँहरू जति रमाइलो गर्नुभएको छ त्योभन्दा धेरै रमाइलो मैले नै गरिरहेको छु तपाईँहरूलाई देखेर। र यो मेरो म्युजिकल यात्राको कुरा गर्नुपर्दा मैले सिड्नीमा धेरै कार्यक्रमहरूमा उपस्थित भएर आफ्नो म्युजिकल प्रस्तुति देखाइसकेको छु र यहाँहरूले पनि हेरिसक्नु भएको छ कति ठाउँमा। र यो मेरो आफ्नो म्युजिकल यात्राले चाहिँ अब मलाई म्युजिकल यात्रामा अगाडि बढ्न कति सजिलो हुन्छ भन्ने कुरो आज जज गर्ने जिम्मा तपाईँहरूलाई छ। यदि तपाईँहरूले मलाई होइन तिमीले गरेको ठिक छ, तिमी अगाडि बढ्नुपर्छ भन्नुहुन्छ भने मैले नाइ चाहिँ भन्दिनँ है। फेरि मेरा साथीहरू, मैले धेरै मान्छेहरू छन्, मैले यसमा मलाई सहयोग गर्ने, मलाई चाहिँ साथ सहयोग गर्ने, मैले कतिको नाम लिएर कतिको नाम लिन भने अलिकति अनफेयर होला, तर हाम्रो आदरणीय हाम्रो आशिष सचिनजी, तपाईँ जहाँ हुनुहुन्छ तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले मलाई सुरुदेखि नै धेरै मोटिभेट गर्नुभएको छ। राज सागरजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै मानस राजजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो भीमसीजी, हजुरले जुन ढङ्गले यो कार्यक्रमलाई यस्तो सजिलो, छोटो र रमाइलो बनाइदिनु भयो, मेरो यो म्युजिकल यात्रालाई अझ कम्फर्ट जोन बनाइदिनु भयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो म्युजिक भिडियो डाइरेक्टर जीवी आर्गी सर, तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो गरिमाजी, तपाईँले एकदम सर्ट नोटिसमा हाम्रो यो कार्यक्रममा, हाम्रो यो म्युजिक भिडियोमा हामीलाई चाहिँ साथ दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै हाम्रो रचनाजी, तपाईँलाई पनि धेरै धेरै धन्यवाद पनि छ र यहाँलाई बधाई पनि दिन चाहन्छु। आफ्नो कार्यव्यस्त छोडेर पनि तपाईँले चाहिँ हामीलाई चाहिँ टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यस्तै हाम्रो कोरियोग्राफर हाम्रो सञ्जयजी, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई यस्तो छोटो समयमा पनि सजिलो तरिकाले चाहिँ कोरियोग्राफी मलाई चाहिँ ट्रेन गराउनु भयो, उहाँलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मेरो फ्यामिली मेम्बर्सहरू, मेरो टिम मेम्बर, मैले बिर्सिने नहुने जुन सुपर मार्केट जाँदाखेरि भेट्न पर्ने मान्छेहरू, देख्नुपर्ने मान्छेहरू, मेरो टिम, तपाईँहरू सबै मेरो टिम मेम्बरले चाहिँ without you guys I couldn't be here today. So I respect my team, I love my team. Thank you guys, all Everest Butcher and Country Fresh family. र यो आजको यो कार्यक्रमको लागि भनेर हामीलाई जुन हाम्रो नेपाल एम्बेसीबाट आउनुभएको एम्बेसेडर हर एक्सेलेन्सी चित्रलेखा यादवजी, हजुरलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेप्लिज म्युजिक इन्डस्ट्रीलाई चाहिँ फरेन ल्यान्डमा चाहिँ एउटा नेक्स्ट लेभलमा चाहिँ जाने चाहिँ तपाईँले एउटा वातावरण बनाइदिनु भएको छ। त्यस्तै हाम्रो यो ब्याङ्क्स को चाहिँ हाम्रो federal MP Mister Ji Sung, thank you so much for coming and I really appreciate it. हाम्रो आदरणीय सञ्जीव दाई, तपाईँले मलाई जहिले पनि म्युजिकल जर्नीमा तपाईँले मलाई सधैँ मलाई इन्करेज गर्नुहुन्छ र तपाईँले मेरो हरेक कामहरूलाई चाहिँ तपाईँले चाहिँ नजिकबाट निहाल्नुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र आजको यो कार्यक्रममा आएर पनि तपाईँले एकदम राम्रो बनाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। त्यस्तै गरी हामीले भुल्नै नहुने नाम हाम्रो जीवन दाई, जीवन दाई तपाईँलाई धेरै धेरै धन्यवाद। यो म्युजिकल करियरमा तपाईँले यति धेरै सपोर्ट गर्नुभयो, यति धेरै साथ दिनुभएको छ। त्यस्तै मलाई माया गर्नुहुने मेरो सम्पूर्ण फ्यामिली मेम्बर, मेरो बुवा, मेरो आमा, मेरो दाई, भाउजू, दिदी, बहिनी, भान्जा, भान्जी, काका, काकी, छोरा, छोरी सबै भए जति सबैलाई म एकै मुष्ट चाहिँ धन्यवाद दिन चाहन्छु। सबै फ्यामिली लगायत त्यो फ्रेन्डको सहयोगले चाहिँ मेरो म्युजिकल जर्नीलाई पनि म अलिकति माथि पुर्याउने कोसिस गर्नेछु। हरेक दिन मेरो डेली रुटिन भनेको चाहिँ कस्तो हुन्छ भने बिहान उठ्ने, आफूले आफूलाई कसरी फ्रेस राख्ने, कसरी हेल्दी रहने भनेर मैले प्रायः धेरै म्युजिकहरू सुनिरहन्छु। र म सुपर मार्केटमा काम गर्दाखेरि पनि एभ्री टाइम मसँग हेडफोन अन नै हुन्छ, मैले म्युजिक सुनिरहेको हुन्छु। हरेक दिन मैले दुई चारवटा नयाँ नयाँ म्युजिकहरू सुनिरहेको हुन्छु, त्योबाट मैले आइडियाहरू गेन गरिरहेको हुन्छु। मैले गरिरहेको काम चाहिँ आधी मात्रै काम मलाई हो कि आधी काम चाहिँ म्युजिकले पनि गरिरहेको छ कि जस्तो फिल आउँछ क्या। तर म्युजिक चाहिँ म जतिखेर पनि सुनिराख्न मन लाग्ने, कामको प्रेसर हुन्छ किनभने सुपर मार्केटको जब हो, लिफ्टिङ पुलिङ गरिराख्नुपर्छ। अब विभिन्न अब ट्रकहरू आउँछ, सामान झार्नु पऱ्यो, हेर्नु पऱ्यो, सबै क्वालिटी कन्ट्रोलदेखि लिएर सबै ओभरअल यहाँको चाहिँ कामहरू चाहिँ अपरेसन म्यानेजमेन्ट मिलाउनु त्यति सजिलो छैन। र यहीँ काम गर्ने, यहीँ टिम मेम्बरहरूसँग खुसी हुने, रमाउने गरेर गर्छु र यसले गर्दाखेरि चाहिँ मलाई यो म्युजिकल करियरमा पनि सजिलो भएको छ। यो म्युजिकमा चाहिँ नेपालको सम्पूर्ण लोक बाजाहरू, स्पेसली टिपिकल बाजाहरूलाई चाहिँ मैले प्रयोगमा ल्याउने कोसिस गरेको छु। यसले गर्दाखेरि चाहिँ नेपाली लोक संस्कृतिलाई पनि हामीले चाहिँ विदेशमा बसेर पनि प्रमोट गर्न सकिन्छ, नेपाली इन्स्ट्रुमेन्टहरूलाई पनि विदेशमा इन्ट्रोडक्सन गर्न सकिन्छ भन्ने कुराको एउटा यो प्रमाणित गर्न खोजेको हो। यो म्युजिकल यात्रामा मलाई निरन्तर धेरै नै सहयोग गरिदिने हुने आदरणीय मेरो गुरु प्रोफेसर डाक्टर राजु मानन्धर, तपाईँको जुन किसिमको एउटा चाहिँ इन्करेजमेन्ट छ म्युजिकल यात्रामा, तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। डाक्टर साहब, हजुरको यो मोटिभेसन मेरो लागि एकदम अपरिहार्य छ। त्यस्तै मेरा आफ्ना एकदम घनिष्ठ मित्र भनौँ आदरणीय सरल गुरुङज्यू, नेपाल ट्युब अस्ट्रेलिया, तपाईँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको इन्करेजमेन्ट पनि मेरो लागि एकदम अपरिहार्य छ र तपाईँले गरिराख्नु भएको छ निरन्तर लामो समयदेखि। अस्ट्रेलियामा बसेर जति साथीभाइहरूले म्युजिकमा काम गरिराख्नु भएको छ, जति म्युजिकबाट योगदान दिइराख्नु भएको छ, उहाँहरूलाई म एकदम एप्रिसिएट गर्न चाहन्छु। किनभने यो जर्नी त्यति सजिलो छैन। तपाईँले टाइम मिलाउनु पर्यो, फ्यामिलीको टाइमहरू सेक्रिफाइस गर्नुपर्छ, आफ्नो अरू धेरै कमिटमेन्टहरूलाई सेक्रिफाइस गरेर मात्रै यो म्युजिकल जर्नी अगाडि बढ्न सक्छ र तपाईँले गरिराख्नु भएको छ। तपाईँहरूलाई म एकदमै सम्मान गर्न चाहन्छु। त्यसै गरी मेरो म्युजिकल ब्यान्डको साथीहरू, मेरो ब्यान्डको टिम मेम्बर साथीहरू, band manager Sundar, lead guitarist Sandeep, bass guitarist Tenji, drummer Rasik, सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब हामीले आउँदा दिनहरूमा अस्ट्रेलियाको विभिन्न क्षेत्रमा हामी तपाईँहरूलाई मनोरञ्जनको लागि आउनेछौँ। डान्सिङ ग्रुप, सिङ्गिङ ग्रुप लगायत कमेडी ग्रुप, आजको यो उपस्थित हुनुभएका सम्पूर्ण टोलीहरू, तपाईँहरू आज यहाँ खतरा खतरा मान्छेहरू हुनुहुन्छ, मलाई थाहा छ। मेरो लागि धेरै खुसीको कुरा हो आज तपाईँहरू यति धेरैलाई अगाडि राखेर आफ्नो पहिलो म्युजिक भिडियो चाहिँ प्रिमियर गर्न पाएँ। यो नै मेरो लागि सबैभन्दा खुसीको कुरा हो जीवनमा।
Ladies and gentlemen, are you ready? 10, 9, 8, 7, 6, 5, 4, 3, 2, 1.
कहाँ हिँडेको हो?
मेलामा।
आज केटी हेर्न जाने भने खालि मेला, खालि मेला।
यसले सुख देला जस्तो छैन, बुढेसकालमा हामी एक्लै हुने भयौँ।
फुलैको थुङ्गाले सजाउँ कि तिमीलाई, सुकीले मुहारमा भजाउँ कि तिमीलाई, जुन झैँ मुहार नमाने सरमै। त्यो दिलमा बस्न पाए मिल्थ्यो आरामै, त्यो दिलमा बस्न पाए मिल्थ्यो आरामै, हो त्यो दिलमा बस्न पाए मिल्थ्यो आरामै।
चरी बस्ने बनैमा बाखरी घरैमा, म त परे परेलो तिम्रै भरैमा।
ज्यानै यो हाजिर छ तिम्रै सेवामा, छैन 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 परान यो ज्यानको पेवामा।
नहेर त्यसरी लाग्छ सरमै,
त्यो दिलमा बस्न पाए मिल्थ्यो आरामै,
त्यो दिलमा बस्न पाए मिल्थ्यो आरामै, हो त्यो दिलमा बस्न पाए मिल्थ्यो आरामै। करै लाउन मन छ नि मलाई यो मायामा, मरिजान पाए त तिम्रै दायाँ बायाँमा।
देउता भाकी कसमै तिम्रै नाम लिन्छु म, दिनै परे सजिलै यो ज्यानै दिन्छु म।
नहेर त्यसरी लाग्छ सरमै,
त्यो दिलमा बस्न पाए मिल्थ्यो आरामै,
त्यो दिलमा बस्न पाए मिल्थ्यो आरामै, हो त्यो दिलमा बस्न पाए मिल्थ्यो आरामै।
Sorry boss, sorry, sorry.
के लाउनु पिरती रूपैमा हेरेर, गैजाला जवानी जवानै फेरेर, नहेर त्यसरी लाग्छ सरमै, त्यो दिलमा बस्न पाए मिल्थ्यो आरामै, त्यो दिलमा बस्न पाए मिल्थ्यो आरामै, हो त्यो दिलमा बस्न पाए मिल्थ्यो आरामै।
फुलैको थुङ्गाले सजाउ कि तिमीलाई, सुकीले मोहरमा भजाउ कि तिमीलाई, जुन झैँ मुहार नमाने सरमै, त्यो दिलमा बस्न